मेरो नाम अजय सिंह। म दार्जिलिङ एसोसिएसन अफ the डेफबाट म प्रेसिडेन्ट हो र आज यहाँ प्रेस गिल्डमा आइरहेको छु र तपाईँहरूको समक्षमा केही हाम्रो जानकारी दिन, हाम्रो सोसाइटीको विषयमा तपाईँहरूलाई जानकारी दिन म यहाँ आइरहेको छु। र धेरै वर्ष अघिदेखि हामीले बहुत हाम्रो एकदम दुःख गरिरहेको थियौँ भन्ने उहाँले एकदम गाह्रो साह्रो लाग्यो होइन। हामीलाई यो सोसाइटी फर्म गर्नुको लागि बहुत गाह्रो भयो र यहाँनिर हामी धेरैजना छौँ जो मुख नलाग्ने, कान नसुन्ने डेफहरू दार्जिलिङमा बसोबास गर्छन् है। र उहाँहरूको पिर मार्का चाहिँ उहाँले आज तपाईँहरूलाई समक्ष राख्दैछ। र उहाँले भन्नुहुँदैछ, अब हामीलाई कुनै किसिमको, हामीले स्कुल पढ्यौँ होइन, स्कुल पढेर के के कुरामा अब साथीहरू थुप्रै छौँ, डिप्लोमाहरू के केमा लियौँ, तर वापस आइसकेपछि अथवा यहीँ दार्जिलिङमा पढिसकेपछि उहाँहरू दिल्ली पनि जानुभयो, त्यो कुनै पर्टिकुलर उनीहरूले त्यहाँनिर ट्रेनिङहरू पनि लिनुभयो। तर यहाँ फर्केर आइसकेपछि चाहिँ उहाँहरू कुनै कहीँबाट त्यस्तो हेल्प नपाएको खण्डमा उहाँले जब पनि पाएन है। त्यसले गर्दाखेरि उहाँहरू घरमै बस्ने, मतलब कस्तो एकदम डिपेन्डेन्ट भएर बस्ने। तर उनीहरूको चाहिँ कस्तो छ भने त्यो किसिमको छैन, उनीहरू नाममा चाहिँ ह्यान्डिक्याप आएको छ, तर उनीहरूकोमा जोस जाँगर यति धेरै छ कि हामी पनि कुछ गर्छौँ भन्ने उनीहरूलाई त्यस्तो किसिमको सोच भएको व्यक्तित्वहरू हुनुहुन्छ। र उहाँहरू चाहिँ चुप लागेर होइन, र घरमै बसेर पनि उहाँहरूले आफ्नै के अरे आफ्नो बलबुतामा उहाँहरूले जे जे काम सिक्यो होइन, अहिले उहाँहरूले ह्यान्डक्राफ्टहरू त्यो चाहिँ उहाँहरूको खाँचो भएर उहाँले हामीलाई एकदम खाँचो भयो, किनभने कहीँबाट हामीलाई यस्तो सहायता मिलेन जो हामीलाई एकदम खाँचोले गर्दाखेरि हामीले चाहिँ त्योपट्टि जान कर लाग्यो, जसले चाहिँ हामी आज 1 2 3 4 गर्दै यो सोसाइटीमा हामी मिलेर एउटा सानसानो हस्तशिल्पीको कामहरू गर्न कर पर्यो होइन। र त्यसले त हामीलाई पुगिसरी चाहिँ भएको छैन र हामीले यो सोसाइटी फर्म गर्नु चाहिँ हामीलाई एकदमै अनिवार्य भयो भनेर भन्नुहुन्छ। र उहाँले यस्तो भन्नुहुँदैछ कि हामीले त्यो किसिमको दुःख पिर मार्का यति धेरै झेलेर आइरहेको थियौँ वर्षौँ वर्षौँ वर्षौँ, र अचानक बिचमा उहाँ मेरो नाम लिनुभयो, मेरो उहाँले नाम पनि लेखेर देखाउनु भयो होइन, RAKSWE भनेर, मेरो राखी राई। र उहाँ चाहिँ हामीसँग जोडिएर जबदेखि उहाँ हामीसँग जोडिनु भयो तब चाहिँ उहाँले हामीलाई हेल्प गर्नुभयो कि के कसो गर्दा चाहिँ हुन्छ अगाडि। जस्तै हामी त खालि ग्रुप बाँधेर मात्रै हिँड्थ्यौँ, प्रोग्राम गर्थ्यौँ होइन, साथीसँगैसँग भेट हुन्थ्यौँ, एक दिन खुसी मनायो सक्यो, तर भोलिको दिनदेखि अब के गर्नुपर्ने, फेरि कहाँ जानुपर्ने त्यो कुरा थिएन। र उहाँ जब हाम्रोमा प्रोग्राममा उहाँलाई पुरा टाइम लाग्यो भन्नुहुँदैछ हाम्रो, किनभने भाषा मिल्थेन होइन, मलाई पनि उहाँको भाषा बुझ्न बहुत साल लाग्यो। र उहाँले बिस्तारै बिस्तारै उहाँहरूको प्रोग्राममा मलाई एकदम बोलाउने होइन, तान्ने, त्यसरी बोलाउने गर्नुहुन्थ्यो र म जाने। र त्यो हुँदा जाँदा ओर्दा उनीहरूसँग इन्टरेक्ट हुँदा, हाम्रो बातचित हुँदा हुँदा र मैले पनि बिस्तारै बुझ्न थालेँ। उहाँले त्यही भन्नुभयो कि उहाँले पनि टाइम लाग्यो, तर कस्तो उहाँले चाहिँ भन्नुभयो कि पछि हामीलाई आइडिया दिनुभयो कि यो चाहिँ तिमीहरूको एउटा जुन ग्रुप छ त्यो चाहिँ तिमीहरूले यसरी भेला भएर मात्रै तिमीहरूले केही पाउनेवाला छैनौ है, र तिमीहरूले चाहिँ केही न केही स्टार्ट गर्नुपर्छ, एउटा ग्रुप अर्गनाइजेसन, तिमीहरूको एउटा सोसाइटी है, एउटा एसोसिएसन चाहिँ रेडी गर्नुपर्छ, अन्त मात्रै तिमीहरूको के छ माग मुद्दा अब के किसिमको हुन्छ र अगाडि बढाउन सक्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र जबदेखि उहाँले है हामीसँग जोडेर आउनुभयो, उहाँले बुझ्नुभयो भित्रभित्र के हुँदैछ हाम्रो एक एकवटा कुरा चाहिँ उहाँले हामी बिचमा माझमा आउनु भएर एक एकजनाको पर्सनल डिटेल्स उहाँले राख्नु हुँदाखेरि चाहिँ अब यस्तो हाम्रो के थिएन कि कसैकोबाट फाइनेन्सियल सपोर्ट कहीँबाट पाएको थिएन होइन। र उहाँले एक एकजना पर्सनल उहाँ अब हेर्दा डिटेल्स हेर्दाखेरि चाहिँ उहाँले के हेऱ्यो भन्दाखेरि चाहिँ एक एकजनामा के चाहिँ स्किल छ, अहिले के गर्दैछ घरमा बसेर, त्यसलाई नै उहाँले अलिअलि हामीले निकाल्न थाले। जस्तै कसैले बुन्ने काम है, कसैको जुटहरूमा अब थुप्रैवटा छ क्राफ्टमा, यिनीहरूको थुप्रै आइटम्सहरू छ यो क्राफ्टहरूको। अनि उहाँले नै पनि उहाँ प्रेसिडेन्ट खुबैले पनि आफ्नो के अरे धेरैवटा चिजहरू बनाउनुहुन्छ, जस्तै मनी ब्याङ्कहरू भयो होइन, पेन स्ट्यान्ड भयो, थुप्रै छ त्यस्तो किसिमको। त्यो अब एक एकजनाको को कोले के के काम गर्दैछ त्यो माथि चाहिँ पहिला हामीले काम गऱ्यौँ। र त्यो चाहिँ सानसानो स्टलहरूतिर हामीले कहाँ कहाँ मेला लाग्छ है, कहाँ कहाँ धर्म सम्मेलनहरूको सानो सानो अब त्यो फुटो मेलाहरू लाग्छ। हामीले जस्तै विगत दिनहरूमा यहाँ गुन्द्री बजार पनि दार्जिलिङमा एउटा फेद भएको थियो होइन, हामीले त्यहाँ पनि राखेका थियौँ स्टल सानो, तर हामीलाई त्यो किसिमको त्यति बेला हाम्रो नाममा चाहिँ इस्यु भएको थिएन। र हामीले त्यहाँनिर एकजना दाइलाई हेल्प मागेर एउटा डेस्कमा हामीले जस्ट डिस्प्ले गरेको थियौँ, तर त्यो राम्रोसँगले नै भयो। उहाँहरूको जुन क्राफ्टहरू थियो राम्रै सबैले अब स्वीकारिदियो है। र त्यसरी गर्दै गर्दै त्यस्तो मात्रै होइन, त्यहाँ मात्रै होइन, धेरै जग्गामा हामीले सिलगढीमा त्यस्तै गर्दै गर्दै अनि त्यो मात्रै नभएर उहाँले अलिकति फेरि भन्नुहुँदैछ कि हामीले त्यत्रो क्लास पढिसक्यौँ होइन, हामीलाई पढाउनु सक्नु यहाँनिर दार्जिलिङमा भएको क्लास जब पढिसक्छ नानीहरू, त्यो पढिसकेर तिनीहरू फेरि उता गएर आएर चाहिँ यहाँ चाहिँ केही पनि छैन, कसैको काम धन्दा कसैले दिने होइन, बजारमा पनि त्यही अब प्राइभेटमा पनि जो जो काम गरिरहेको छ उनीहरूलाई पनि त्यस्तै खासै त्यस्तो किसिमको तनखा होइन, त्यो उनीहरूको पेट पालो होस् भन्ने खालके त्यो स्थिति, अब त्यो किसिमको चाहिँ उहाँहरूले स्यालेरीहरू पाएको छैन, किनभने सबैको फ्यामिलीजहरू छ है। उनीहरू एकजना डेफ भयो, ऊ भयो, उसको पनि वाइफ नानीहरू हुन्छ र उनीहरूलाई परिवार धान्न एकदमै मुस्किल परिरहेको छ। उनीहरू त्यो घरमा एकदम कस्तो भने एकदम के भन्ने उहाँहरू एकदम लाचार जस्तो फिल भएर क्या त्यस्तो फिल गरिरहेको छ भनेर भन्नुभएको छ।
उहाँहरू नि ह्यान्डिक्राफ्टमा के अरे, ह्यान्डिक्राफ्टमा कतिजना चाहिँ इन्भल्भ हुनुहुन्छ ह्यान्डिक्राफ्टमा अहिले?
हजुर, ह्यान्डिक्राफ्टमा चाहिँ यिनीहरू अहिले एसोसिएसनमा चाहिँ हामीले जति जबदेखि यो हाम्रो सोसाइटी एक्टमा हाम्रो रेजिस्ट्रेसन भइसकेपछि चाहिँ हामीले यो सिस्टममा हाल्दाखेरि चाहिँ यिनीहरूको 35 मेम्बर्स चाहिँ हाम्रो 30-40 भनौँ न, अहिले 30-40को बिचमा हामीले यिनीहरूको मेम्बरसिपहरू चाहिँ अलरेडी लिइसकेको छ।
35।
र उपरान्त अरू पनि छन्, तर उहाँहरूको चाहिँ कसैको डकुमेन्ट्स यता त्यो हुन्छ नि अलिकति अहिले कलेक्सन हुँदैछ।
अच्छा।
अनि बिस्तारै हाम्रो चाहिँ खासै उयो नै यिनीहरूलाई सबैजनालाई जति पनि हाम्रो यो जिल्ला दार्जिलिङ जिल्लामा नानीहरू छ, किनभने एभ्री इयर हजुरहरूलाई त यहाँ थाहा भएको कुरा हो, स्कुल छ साल्भेसन आर्मी होइन, त्यहाँ त मैले स्कुलमा त अहिले गएको चाहिँ छुइनँ, तर त्यहाँनिर नानीहरू एभ्री इयर पास आउट हुन्छ। अब कति इयर्स भयो, त्यो कति पुरानो स्कुल हो, त्यहाँबाट पढेका नानीहरू अहिले के भइरहेका छन्, यो कसैले के अब त्यो कुरा सोच्ने कुरा अब छ होइन, सोच्ने कुराहरू
भने त्यहाँबाट पढाइ सकेर कतिवटा ट्रेनिङहरू गरेर पनि उहाँहरूले चाहिँ ठिकसित केही पाउनु चाहिँ सकेको छैन।
त्यो चाहिँ छैन। अब ऊ लकिली एकजना प्रेसिडेन्ट उसलाई चाहिँ यो के अरे माथि लगाएको छेउमा जिटिए त्यो अन्डरमा चाहिँ उहाँ चाहिँ एकजना कार्यरत हुनुहुन्छ।
जिटिएमा।
त अरू बाहेक उसले त्यही भन्दैछ, म एकजना माथि काम गर्छु, त्यहाँदेखि त अरू मेरो जति पनि आउने भाइ बहिनी मेरोभन्दा जुनियर्स छ राम्रो राम्रो जो पढाइ लेखाइ। अब अहिले त पहिलाको भन्दा समय पनि चेन्ज भयो, नानीहरू धेरै के अरे एडभान्स पनि छ यिनीहरूमा, र पनि उनीहरूले अहिलेसम्म केही त्यस्तो मौका चाहिँ पाएकै छैन। अनि अब उनीहरूलाई त्यही यो जुन चाहिँ ह्यान्डक्राफ्ट,
मेन मौका नपाउनुको खास कारण त अब उहाँहरूलाई जुन चाहिँ अब सुन्न सक्नुहुँदैन, बोल्नु सक्दैन, मेन कारण त त्यही हो नि है।
ज्यू ज्यू, मेन चाहिँ त्यही हो हजुर, मेन कारण उनीहरूको भाषा जब बुझिँदैन।
किनभने
अब यहाँ चाहिँ कस्तो भने हामीले अलिकति बाहिरतिर हेऱ्यौँ भने अदर स्टेट्सहरू जस्तो दिल्ली, मुम्बई,
हजुर, किनभने कतिवटा जस्तै अब राम्रै बोल्ने मान्छे अब जो पनि छ है, उनीहरूले त आफ्नो डिमान्डहरू फुलफिल गराउनुको लागि आन्दोलन नै गर्नुपर्ने अवस्था आउँछ नि है।
ज्यू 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 ज्यू, त्यस्तो अवस्था छ हजुर।
तर अब उहाँहरू त अब त्यो स्थितिमा पनि छैन, त्यसले गर्दा पनि उहाँहरू ब्याक भइराखेको।
ज्यू, त्यही माथि अब यहाँको तपाईँहरूलाई थाहै भएको अहिले राम्रै हामी नर्मललाई नै आफ्नो मुद्दा उसको लागि कति गाह्रो भइरहेको छ, त्यही माथि उनीहरू त्यस्तो पनि पर्यो हुनु चाहिँ होइन, तर उनीहरूको हुनुपर्ने एउटा गभर्मेन्टमा हुन्छ नि त, जस्तै उनीहरूको पाउनुपर्ने हक होइन, त्यो पनि सही तरिकाले नपाएको।
पनि उहाँहरूको जुन चाहिँ तपाईँहरूले त अब के अरे उहाँहरूसँग काम गरिराख्नु भएको छ, उहाँहरूले नि जस्तो डिसेबल जब सर्टिफिकेटहरू पाउँछ नि, उहाँहरूले के पाउँछ, गभर्मेन्टबाट के पाउनुपर्छ र के पाएको छैन?
ज्यू ज्यू, डिसेबल सर्टिफिकेट जब उहाँहरूको निस्किन्छ, पाउँछ है, पाएपछि चाहिँ उहाँहरूले एउटै पाएको हो त्यस वेलफेयर, सोसियल वेलफेयर अफिसबाट जो पेन्सन ह्यान्डिक्याप, त्यो चाहिँ पहिला चाहिँ थियो 600, अहिले चाहिँ यो मानविक भन्ने पञ्चायत र यो मतलब त्यसलाई नै 1000 नै गरिदिएको छ है पेन्सन।
अच्छा, पेन्सन कति पाउँछ? अच्छा,
हजुर, पेन्सनलाई अहिले चाहिँ त्यसलाई नै मिलाएर 1000 पुग्यो।
ओके,
त्यो पनि हाम्रो नानीहरूको के भइरहेको छ भने विगत यो 2021 को पुरा सालै यिनीहरूको कति कुन अब यो मलाई सबैको ब्लकको चाहिँ मलाई जानकारी भएन, सुकिया ब्लकहरूको चाहिँ त्यो पनि आएको छैन।
अच्छा,
त्यो भर्खर हिजो मात्रै हामीले डकुमेन्ट्सहरू उहाँहरूले सायद त्यो के होला उहाँहरूको टेक्निकल इस्यु अथवा के हुनसक्छ, डेटा हाल्नुपर्छ फेरि भन्ने कुराहरू त्यो त रोकिन्छ कि लाइक कन्टिन्यू चाहिँ हुँदैन कि त्यसमै म चाहिँ त्यसले नै पेट पालो गर्ने। त्यो 1000 रुपियाँले तपाईँहरूले सोच्नुहोस् एउटा परिवार, किनभने एकजना छैन नि त, अब उसले वाइफ पनि त्यस्तै बिहा गरेको छ, नानी छ, उनीहरूलाई त 1000 पेन्सनले के चाहिँ होला, त्यो 1000 पेन्सनले त।
माने उहाँहरूको मेन डिमान्ड चाहिँ के छ?
हजुर
यो पेन्सन बढाउनु पर्छ, पेन्सनको पैसा बढाउनु पर्छ, या त कुनै गभर्मेन्ट सर्भिसहरू नै पाउनुपर्छ, के मेन डिमान्ड चाहिँ के छ?
हजुर हजुर, यो डिमान्ड भन्दा पनि उहाँहरूको चाहिँ अब त्यो डिमान्ड मागै भनौँ होइन, उहाँहरूको अब पेन्सन त यो यिनीहरूलाई ह्यान्डिक्याप भनेर एउटा नाम आयो है, तर असलमा अलिकति त्यहाँ पनि कुरा आउँछ। यिनीहरूले जुन अब ह्यान्डिक्याप भन्नाले चाहिँ शारीरिकमा यिनीहरू त्यो दुर्बलता मतलब त्यो कुछ गर्नै नसक्ने त होइन नि त, हिँड्नु नसक्ने होइन, आँखा मतलब त्यो उनीहरू सबै शारीरिकमा सक्षम छ नि त, सबै काम गर्न सक्छौँ भनेर चाहिँ उहाँहरू त्यही टेक चाहिँ लिएको छ अगाडि। किनभने हामीलाई गभर्मेन्टमा पाउनुपर्ने ठिकै छ, हामीलाई त्यो जुन क्याटेगोरीमा पाउँदैन, तर यिनीहरूको ह्यान्डिक्याप पनि त हुन्छ त्यहाँनिर जो पाउनु पर्ने, हजुर पाउनु पर्ने गभर्मेन्टमा पनि त उनीहरूको कोटा हुन्छ नि त होइन, सबै अफिसेसहरूमा हुनुपर्ने क्लरिकल यिनीहरूले जुन पढाइ छ उनीहरूको जुन अलिकति चाहिँ हामीलाई के हुन्छ भने हामी जस्तो सुन्ने है, र उहाँको चाहिँ अपिल के छ भने ठुल्ठुलो अब पद जो पद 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 के भन्छ पदमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ अलिकति समय दिनु, किनभने तपाईँ हामी त बोल्दाखेरि बुझिहाल्यौँ नि त, हाम्रो डिमान्ड बुझिहाल्छ, यिनीहरूको चाहिँ भाषाले गर्दा अलिकति पछाडिन्छ, तर हामीलाई चाहिँ अलिकति बुझ्ने समय दिनुहोस् त, काम गर्ने मौका पनि दिनुहोस् भनेर चाहिँ सक्छ।
माने मौका चाहिँ दिनुपर्छ भन्ने। हजुर, काम दियो भने चाहिँ हामी सक्छ भन्ने चाहिँ उहाँहरूको त्यो कन्फिडेन्स चाहिँ छ।
किनभने हाम्रो यिनीहरूकोमा के छ भने अहिले तपाईँहरूले खोजेर हेर्नुभयो भने नानीहरू यो जस्तै दार्जिलिङमै पनि जति प्रेस प्रिन्टिङ प्रेसहरूमा प्रायःको प्रिन्टिङ प्रेस जस्तै नामै लिएर सिस्टमेटिक भयो है, यहाँ हजुरहरूले प्रधान प्रेस थुप्रैवटा प्रेसेसहरू छ, त्यो त्यहाँनिर उनीहरूको working experience since 18-19 years अगाडिदेखिको छ भनेपछि अझै धेरै पनि छ, उहाँहरू निपुण भइसकेको छ त्यो काममा। त्यस्तो कामहरू भयो उनीहरू एकअर्कामा कस्तो भने बिना ट्रेनिङ त्यो त एकजनाले सिक्छ अर्कोलाई सिकाइहाल्छ, उनीहरू यति छिटो, किनभने उनीहरू लगनशील छ नि, त्यसमाथि एकदमै डेडिकेटेड भएर काम गर्छन्।
र उनीहरूलाई विश्वास छ कि हामी गर्छौँ। अब त्यो मात्रै होइन, धेरै अरू फिल्डमा पनि उनीहरू जस्तै यो होटल लाइन्सहरूमा होइन, उनीहरूले राम्रो यो सेफहरू पनि गर्ने छ। यहीँमा हाम्रै भाइहरू भयो जो फेरि यता IT जो त्यो यो कम्प्युटर सेक्सनमा पनि राम्रै छ नानीहरू। त्यो अब आफ्नो आफ्नो क्याटेगोरी अनुसारको उनीहरूको छ। अब त्यो छैन भने पनि हस्तशिल्पमा पनि उनीहरू अगाडि चाहिँ छन् र उनीहरू
एबिलिटीकै हिसाबमा अब जस्तै अजयजी त अब त्यो बर्फीमा जुन चाहिँ यो जसलाई उहाँले त ट्रेनिङ पनि दिनुभएको नि होइन, भने अलिकति त्यो विषयमा नि अलिकति त्यो सोधिदिनुहोस् न, कस्तो प्रकारको।
ज्यू ज्यू हजुर हजुर ज्यू ज्यू। र उहाँले भन्नुहुँदैछ कि जो बर्फी फिल्ममा उहाँले है हाम्रो एक्टर रणबीर कपुरलाई चाहिँ उहाँले ट्रेनिङ नै भनौँ, उहाँ त अब उहाँले नै सबै गराउनु भएको। र यहाँनिर जब आउनुभयो यहाँ नाम लिनुभयो एमको भन्नुभयो क्या, उहाँले चाहिँ उहाँलाई बोलाउनु भयो अरे उसलाई हेल्प गर्नुपर्छ तिम्रो।
अच्छा।
म त्यति बेला चाहिँ जोडिएको थिइनँ, निकै अगाडिकै कुरा आयो।
हजुर।
अन्त त्यसले गर्दाखेरि एकजना हुनुहुन्थ्यो जो चाहिँ मलाई भेट्नु आउनुभयो र उहाँलाई चाहिँ तिमीले एक्टिङ सिकाउनु है, कति तिम्रो सिकाउनु भनेर उसले सिकायो होइन। सिकायो, मलाई एकदमै अब राम्रो अनुभव भयो होइन। एकदम उहाँ एक्टर पनि एकदम डाउन टु अर्थ भन्नुभयो क्या, अब उहाँलाई एकदम माया गर्ने, एकदम मजा आयो।
अच्छा।
तर अब काम गर्दै गर्दा तिमीलाई कस्तो फिल भयो भने ठिकठाक, अब उसले भन्दैछ आफ्नो एक्सपिरियन्स होइन, त्यो गरिसकेपछि चाहिँ ठिकठाक।
ओके ओके। अच्छा अच्छा। हा हा।
अब त्यहाँबाट अब त्यो गऱ्यो।
कति दिन जस्तो ट्रेनिङ गराउनु भयो र कति जस्तो पैसा चाहिँ पाउनु भयो उहाँलाई, कति जस्तो दिएछ?
झन्डै उहाँले भन्नुहुँदैछ 3 महिनाको हजुर, त्यो बिचमा फेरि उहाँ कहाँ जानुहुने होइन, रेगुलर चाहिँ नभएको त्यो हो।
अच्छा। ओके।
उहाँलाई चाहिँ भन्नुहुँदैछ हेल्प मतलब उहाँलाई चाहिँ यति 3 lakhs चाहिँ उहाँले ए उहाँलाई एकदम माया गर्नुभयो होइन, मलाई एकदम उहाँले चाहिँ माया राम्रो गर्नुभयो र मलाई हेल्प गरेको बाबुजीले चाहिँ मलाई 3 lakhs चाहिँ उहाँलाई दिनुभयो भन्नुहुँदैछ।
अच्छा।
उहाँले यो कुरा पहिला पनि भनेको चाहिँ थिए भन्नुहुँदैछ कि त्यस्तैहरू।
अच्छा अच्छा अच्छा।
ल अहिले पनि उहाँले यहाँ उहाँको कुरा जोड्दै है, अहिले जुन आज 8 तारिक है डिसेम्बर र यहाँ माथि रङ्गमञ्च भवनमा अहिले तपाईँहरूलाई हामीले भनिहाल्यौँ कि हस्तशिल्पीमा यिनीहरूको अब त्यही अगाडि बढाइरहेको छौँ अहिले त हामीले भनेर। त्यो विषयमा चाहिँ उहाँले भन्नुहुँदैछ कि रङ्गमञ्चमा जुन चाहिँ यो डिस्ट्रिक्ट लेभल एक्जिबिसन ह्यान्डक्राफ्टको भइरहेको छ, त्यो चाहिँ 29 यो नोभेम्बरबाट 8 दिसम्बर आज लास्ट हो र त्यसमा पनि हामीले एकदमै के अरे राम्रोसँगले सहभागिता जनाएर त्यहाँनिर चाहिँ राम्रोसँगले हाम्रो क्राफ्टहरू चाहिँ प्रदर्शनी गरिरहेको छौँ र सबैजना त्यहाँनिर आइदियो होइन, आइदियो, अझै आइदियो भने राम्रो हुन्थ्यो, किनभने हाम्रो विषयमा धेरैले जानकारी छैन।
अच्छा। हजुर।
हामीले के गर्नु सक्छौँ र हामी के गरिरहेको छौँ, हाम्रो उसले त त्यही भन्दैछ हाम्रो परिवारहरू कसरी चलाइरहेको छौँ, त्यही विषय चाहिँ उहाँले त्यही
उहाँहरूले के अरे एउटा तपाईँले सोधिदिनुहोस् कि उहाँहरूले अब ह्यान्डिक्राफ्टमा त गरिराख्नु भएको छ, तर उहाँहरूले अब यस्तो कन्टिन्यू डिस्प्ले गरेर यदि राख्नु सक्यो भने है उहाँहरूको केही बिक्री पनि हुन्छ र उहाँहरूलाई अलिकति माने आर्थिक सहयोग पनि हुन्छ। र त्यस्तो प्रकारको डिस्प्ले गरेर राख्ने ठाउँको कुनै डिमान्ड छ उहाँहरूको?
मन पर्यो। अब त्यस्तो मौका पायो भने त किन नलिने भनेको होला उसले, मनपर्छ त्यो त गर्नुपर्छ भन्ने कुरा भएको छ। उहाँहरूले चाहिँ अरू कुरा पनि भन्नुहुँदैछ होइन, जस्तै त्यो त अब उहाँहरूको सानोतिनो भइरहेको छ, त्यसले मात्रै अब गाह्रो भइरहेछ र हाम्रो मेन है जुन एसोसिएसन खोल्नुको पछाडिको कुराहरू चाहिँ हामी सबैलाई जनाउन चाहन्छौँ। जति पनि पहाडमा अब भनौँ राजनैतिक दल भनौँ होइन, हामी जुन चाहिँ गभर्मेन्ट सेक्टरको अफिसर्सहरू जति पनि कार्यरत हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हाम्रो एउटा अपिल पनि हो कि हामीले चाहिँ यहाँनिर हामीलाई एउटा के भइरहेको छ भने यिनीहरूको सोसियल इन्जस्टिस है फिल तिनीहरूले गरेका छन्, उनीहरूलाई एउटा सम्मान हिसाबले अलिकति हेरेको छैन भन्ने उहाँहरूको फिल है।
ओके।
अनि इक्वल हामीलाई एउटा समाजमा सही दर्जा दिने है, अनि हाम्रो जुन पाउने हक पेन्सन मात्रै होइन, हामीले चाहिँ कुछ गर्छौँ भनेर अगाडि आउने अब आउँछौँ होइन, मतलब गर्छौँ। हामीलाई जबको खाँचो छ सबैभन्दा चाहिँ, जब हामीलाई दिलाइदियो त्यो यिनीहरूको क्याटेगोरी वाइज है, त्यो किसिमको हामीलाई प्रावधान मिलाइदियो भने चाहिँ त्यो चाहिँ राम्रो, उहाँहरूको चाहिँ अपिल त्यो किसिमको। र अनि उनीहरूको जस्तै अब हेऱ्यौँ भने इन्सुरेन्सहरूमा पनि हेर्नुहोस् यिनीहरूको छैन, अहिले मान्दैन रहेछ, ह्यान्डिक्याप मान्दैन।
अच्छा, इन्सुरेन्स मान्दैन है?
अब त्यो किसिमको यिनीहरूलाई सेफ्टी सेक्युरिटी पनि चाहियो नि त फ्यामिलीलाई। हामीले त कमाउँछौँ गर्छौँ, हाम्रो जति इन्सुरेन्सहरू गर्छौँ, यिनीहरूको त त्यो पनि हुँदैन चाहिँ प्राइभेट।
र एउटा यो सोधिदिनुहोस् न, जुन चाहिँ जस्तो अब यो मेमोरेन्डम है, यो जुन चाहिँ संस्थाले मेमोरेन्डम कहाँ कहाँ चढाइसकेको थियो, उहाँहरूबाट के किसिमको आश्वासनहरू पाउनुभयो अहिलेसम्म?
हजुर, ज्यू ज्यू
सरकारलाई के के कुरोहरू उहाँहरूले चढाइसकेको छ? जस्तो दार्जिलिङ डिएम भयो, जस्तो जिटिए प्रिन्सिपल सेक्रेटरीहरू पनि थियो होइन, को कोलाई चाहिँ के के दिएको छ अलिक सोधिदिनुहोस्।
ज्यू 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 ज्यू। अब यो चाहिँ यो विषयमा चाहिँ हजुरलाई म किनभने यो हाम्रो जुन सोसाइटी एक्टमा रेजिस्ट्रेसन हालैमै भएको है, ग्रुप त पहिल्यैबाटै थियो र यो हामीले जुन जुन मेमोरेन्डम चाहिँ अब भर्खरै चलाउने, जस्तै यो त हाम्रो फर्स्ट मिट भनेर अब हामीले यहाँ जानकारी पनि दिनु पर्यो, हामी आएको छौँ यो हो भनेर हाम्रो परिचय दिनु पर्यो होइन। अन्त अब चाहिँ हामी अफिसियली जाने ठाउँमा चाहिँ अब जाने र यो अपिल चाहिँ उहाँहरूपट्टि पनि अब यो थ्रु यो प्रेस टिमबाट होइन गयो भने अझै प्लस पोइन्ट, अनि हामी पनि उहाँ समक्ष चाहिँ जाने, त्यो चाहिँ अब हालैमा जाने र हामी गएन भन्दा चाहिँ एउटा हामी यहाँ हाम्रो एडवर्ड फाउन्डेसनमा चाहिँ त्यो हामी त्यो किसिमले गएको चाहिँ थियौँ। उहाँले धेरै हेल्प चाहिँ हामीलाई गरिराख्नु चाहिँ भएको छ।
अच्छा, उहाँको नि अहिले मेम्बर त 40 जस्तो रहेछ है यो एसोसिएसनमा।
हजुर हजुर
त्यो टोटल डेटा त्यस्तो केही कलेक्सन गर्नुभएको छ उहाँले?
हजुर, गरेको छौँ।
कति छ दार्जिलिङ हिल्स या त दार्जिलिङ डिस्ट्रिक्ट उसमा?
त्यो चाहिँ अहिले म त्यसरी अलिकति भन्नु चाहिँ हजुर हजुर मिल्दैन, किनभने त्यही कुरा पनि यहाँनिर आउँछ।
अच्छा।
किनभने हामी यहाँ आउनुको कारण पनि त्यहाँ मेन छ, किनभने हामीलाई यहाँ जति पनि बसोबास गर्नुभएकाहरू छन् उहाँहरूलाई थाहै पनि छैन होइन, त्यो अवेरै छैन कि यहाँनिर चाहिँ डेफ एसोसिएसन खोलिएको छ। यिनीहरू गाउँ बस्ती, विशेष चाहिँ गाउँ बस्तीमा छ नि त, छ नि त होइन, पढे लेखेर बसेको छ, कहिले यतिमा यहाँ मात्रै पढेर पास आउट गरेर बसेको छ बिचराहरू, त्यो केही छैन, घरमा बसिरहेको छन्।
गाउँ बस्ती।
उनीहरूलाई यो थाहा छैन कि यहाँ संस्था छ, यहाँ आएर जुड्यो भने उनीहरूले के गर्नु सक्छ, उनीहरूको ग्रुप मिल्यो भने यिनीहरूको, किनभने जब एकदमै पहिलो नै भाषा हुँदो रहेछ, घरमै पनि त भाषा मिलेको हुँदैन। अब त्यो उसको अब ऊ भयो, उसको फ्यामिलीमा अरू उस छैन, बाबा आमाले त्यो अब जन्मै त सिक्ने कुरा आएन, ऊ गए जब जान्छ स्कुलमा पर्टिकुलर त्यहाँ सिकिन्छ नि त त्यो भाषा त। त्यसले गर्दाखेरि उनीहरू त्यहीँ पनि अलग्गै भएर बसिरहेको हुन्छ। त्यसले गर्दा नानीहरू यति पनि छ जो गाउँ बस्तीमा अहिले पनि छ, जो स्कुलै पढेको छैन, त्यो अवेरै छैन।
हजुर,
त्यो कतिवटाको त्यो सायद उहाँहरूको त्यो मतलब यहाँ दार्जिलिङमा लिएर पढाउने किसिमको त्यो किसिमको फाइनेन्सियली त्यो किसिमको त्यो पनि छैन होला होइन।
त्यो फाइनेन्सियली। हजुर।
कतिवटा जग्गामा मैले सुनेको देखेको अनुसार जबरजस्ती स्कुलमा प्राइभेट यो गभर्मेन्ट स्कुलमा पढाउने गरिरहेको छ अझै पनि त्यो नानीहरू। अब उनीहरूलाई जबरजस्ती क भन्, ख भन्, ए भन्, बी भन् भन्दा त भएन होइन, उनीहरूको त आफ्नो जग्गा छ नि त, आफ्नो भाषा छ, त्यो सिक्नु पर्यो, त्यो ठिक जग्गामा पुग्नु पर्यो।
एसोसिएसनमा दार्जिलिङ हिल्सको मात्रै छ कि दार्जिलिङ डिस्ट्रिक्टको हो कि अल ओभर बेङ्गल इन्डियाभरिको कि कस्तो प्रकारको?
अहिले चाहिँ हामीले के छ भने जति पनि यहाँनिर हाम्रो नानीहरू छन्, इन्टायर सिलगढीबाट पनि आउँछन् है, यता जलपाइगुडी यता उसबाट पनि छ।
अच्छा।
अब पर्टिकुलर हामीले दार्जिलिङ डिस्ट्रिक्टकै भनेर चाहिँ राखिएको चाहिँ छैन, तर भन्नुपर्दा चाहिँ अब अहिले दार्जिलिङकै नाम आएको छ है, तर उहाँहरू चाहिँ आइरहेको छ।
अच्छा, दार्जिलिङकै है।
आउनु चाहिँ टाढाबाट कालिम्पोङ भयो, यता अब यो दार्जिलिङ भेगबाट त अब रिम्बिक, लोधोमा है, सुकिया, यता मिरिक, पखेबुङ सबैबाट चाहिँ अब एक एकजना मेम्बर्सहरू छ।
अच्छा।
तर अब कतिलाई चाहिँ त्यो थाहा पनि छैन है, त्यसले गर्दा यहाँबाट त्यो पनि जानकारी।
यो जुन चाहिँ अहिले जस्तो उहाँले एउटा इसारा गर्नुहुँदैछ होइन, त्यो विषयमा तपाईँले ट्रान्सलेट गर्दै जानुहुँदैछ है, तपाईँलाई यो उहाँको इसारा बुझ्नु कति समय लाग्यो र तपाईँले यसको के के क्लासहरू गर्नुभएको थियो कि के?
ज्यू, हजुर, ज्यू ज्यू। यो समय त साँच्ची नै लिन्छ, एकदमै लाग्छ। मतलब हामीले कुनै किसिमको पहिला खाऊ सुताऊ भनेर त्यो त अर्कै हिसाबले पनि बुझिन्छ, तर यिनीहरूको कतिवटा जग्गा पर्टिकुलर छ। जस्तै अब यहाँ तपाईँहरूलाई सानो इक्जाम्पल, चौरस्ता भन्दाखेरि अब लेख्नु पर्यो, चौरस्ताको ISL Indian sign language यिनीहरूले चलाउँछ A to Z। अस्ति चौरस्तामा पनि सानो उहाँले झलक देखाउनु भयो होइन, त्यो लेखेर देखाउँछ। तर त्यो लेखेर पनि होइन, अझै मौका पर्टिकुलर हुन्छ। जस्तै यस्तो गऱ्यो भने चौरस्ता बुझ्छ, जहाँ चाहिँ घोडा दौड त्यो किसिमको यिनीहरूको छ त्यस्तो पर्टिकुलर। मिरिकलाई अब यस्तो गरेपछि जहाँ नौ खियाउने जग्गा त्यो छ होइन, त्यो एउटा एउटा जग्गा छ यिनीहरूको।
होइन, यो चाहिँ तपाईँले पर्टिकुलर अब जस्तै क्लास तपाईँ आफूले गर्नुभएको थियो कि के थियो भन्ने कुरो नि।
अच्छा अच्छा, ए ज्यू ज्यू, होइन यो मलाई सिक्नु टाइम लाग्यो, अघि नै भनिहालेँ। यिनीहरूसँग म जान्थेँ, बोल्थेँ होइन, तर पहिला चाहिँ के रहेछ भनेर मलाई त्यो माया लाग्थ्यो क्या, मतलब गएर यसो बसिदिने यिनीहरूको खुसीको लागि मात्रै। तर त्यो बहुत समय लाग्यो भने मैले 10 इयर्सहरू लाग्यो मलाई यो भाषा सिक्नुको लागि।
उहाँहरूले अहिले फोनहरू युज गरिरहनु भएको छ होइन।
ज्यू
अब नेट भएको जग्गामा त्यो भिडियो कलबाट थ्रुबाट इसारा गरेर बात हुन्छ, तर अब कति जग्गामा त अब नेट हुँदैन होइन।
ज्यू ज्यू।
त्यहाँदेखि फोन कलै आयो भने चाहिँ कस्तो स्टाइलले चाहिँ?
त्यस्तो चाहिँ यही त छ त उहाँहरूको चाहिँ विशेष। अब हामीले उहाँसँग कम्युनिकेट गर्नु पर्यो भने चाहिँ भिडियो मार्फतै गर्नु पर्यो होइन, त उहाँहरूको बिच त्यही छ। अब काहीँ नेटवर्क छैन त अब को हिँडिरहेको हुन्छ, उसलाई बात गर्नु दिने, अब कहाँ छ होइन, अब तपाईँ साइडमा हिँड्नु हुँदैछ नि त उहाँको होइन, फोन अब त्यहाँ भिडियो कल भएन, नेटवर्कले काम गरेन, त लु फोन गरेँ, अब मसँग बात गर्नु, अब त्यो डेफ डेफ त कुरै आएन नि, कुरै आउँदैन होइन।
उम्, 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 उम्,
त्यसले गर्दा त्यसमा चाहिँ अलिक उहाँहरूलाई अब त्यो गाह्रै छ त्यो मिलाउनु चाहिँ। अनि हामी जति पनि यिनीहरू जति एक्टिभ मेम्बर्सहरू छ अहिले पनि उहाँहरू हामी एभ्री डे भिडियो कल, यिनीहरूले पनि मलाई साइन ल्याङ्ग्वेज नै त्यो आइएसएल जब उता त्यो नोइडा डेफ सोसाइटीले सिकाउनुभन्दा अगाडि मलाई यिनीहरूले भिडियो कलबाट एभ्री डे 10-15 मिनट्स गर्थ्यो।
अच्छा, अच्छा।
अब म सिलगढी बस्छु, अन्त उनीहरू यहाँबाट चाहिँ भिडियो कल गरेर कन्फरेन्स कल गर्थ्यो, दुई तिनजना गर्नु अन्त मलाई सिकाउने के यस्तो यस्तो भन्, यस्तो गर, त्यस्तो त्यस्तो भनेर गर्ने, उनीहरूले त्यसरी चाहिँ सिकाउँथ्यो।
ओ, उम्, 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 अच्छा।
अन्त त्यसरी हुँदै हुँदै इम्प्रुभ अब भयो। अहिले चाहिँ यिनीहरूको कुरा म प्रायः नै बुझ्छु।
प्रायः बुझ्नु।
भाषा चाहिँ यिनीहरूको यिनीहरूले मात्रै सिक्नुपर्छ भन्ने जरुरी चाहिँ लागेको छ।
अँ, उम्, उम्,
जस्तै तपाईँ हुनुहुन्छ, तपाईँ सिलगढी झऱ्यो भने त बङ्गाली बोल्नु पऱ्यो, कहीँ गयो भने हिन्दी बोल्नु पऱ्यो, इङ्ग्लिस बोल्नु पऱ्यो, त्यो एउटा भाषा हो नि त।
हजुर। उम्, उम्, हो। उम्, उम्, भाषा।
अन्त यिनीहरूको पनि त त्यो त आफ्नो भाषा हो नि त। त्यो त तपाईँ अब आज पो तपाईँको अब नहोला तपाईँको घरमा डेफ नानीहरू होइन, तर छरछिमेकमा समाजमा हुँदै जान्छ नि त।
उम्, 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 उम्,
त्यो अब के कारण हो, कसो कारण हो, त्यसको कुरा धेरै अर्कै कुरा होला, तर छ नि त, उनीहरूको पनि त आफ्नो भाषा छ। अब यहीँनिर अब जातीयमा हेऱ्यो भने लिम्बू भाषा, राई भाषा भन् आफ्नो आफ्नो भाषा सबैले खोजी गरिरहेको छ नि त, तर यिनीहरूको पनि भाषा त छ है।
उम्, उम्,
अन्त त्यो चाहिँ उनीहरूको यति हो, मुखले बोल्दैन हातले बोल्छ।
उम्,
त्यसमा हामी सबैले अलिकति जागरुक भएर अलिकति चाहिँ
उम्, उम्, हजुर।
समय दियौँ भने कि कसो, अब यो त हाम्रो लाग्छ, उहाँले पनि त्यही भन्छ नि त। त्यही भएर अब भाषाको जुन अवेरनेस यहाँनिर त्यो यिनीहरूको साइन ल्याङ्ग्वेजको विगत दिनमा तपाईँसँग यहाँ बसेर यिनीहरू दुईजनाले जो गरे त्यो पनि त्यही थियो उनीहरूको उद्देश्य कि हाम्रो भाषालाई चाहिँ एउटा पहिला जस्तै मान्यता पाएको भनेको जस्तै किसिमको यिनीहरूलाई पनि अलिकति भाषा प्रमोट गर्ने होइन।
उम्, उम्, उम्,
कसैले जस्तै हजुरले अब अहिले मैले यस्तो गर्दा चौरस्ता बुझ्यो भन्दा फेरि अब तपाईँलाई त यिनीहरूलाई यस्तो कहाँ भेट कहाँ छ भन्दा यसो गर्दाखेरि चाहिँ ए तपाईँ चौरस्ता, त्यति भए पनि एक दुईवटा शब्ददेखि आज दुई शब्द भोलि तिनी यिनीहरूसँग चाहिँ कम्युनिकेट गरोस् भन्ने चाहिँ यिनीहरूको चाहिँ अब इच्छा।
हजुर।
अब तपाईँहरू सबैले जान्यो भने उहाँले अब जस्तै क्वेसन गर्नुभयो कि अब जहाँ नेटवर्क छैन त्यो त प्रब्लम भयो, अब सबैलाई त्यो त भन्नु मिल्दैन होला, तर पनि हामीले है उहाँहरूलाई हामी अरू भाषा जब सिक्नु सक्छौँ भने यिनीहरूको चाहिँ अलिकति किन नगर्ने भन्ने उहाँहरूको कुरा त्यस्तो।
उम्, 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 किन? उम्।